So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ कसको बारेमा हो भन्दाखेरि यो भिडियो चाहिँ सिम्पली चेन्जको बारेमा हो है। र चेन्ज चाहिँ किन इम्पोर्टेन्ट छ भनेर क्या, जुनै लाइफमा चेन्ज भन्नाले होइन, के चेन्ज भन्दाखेरि फेजहरू क्या, मान्छेहरूको फेज हुन्छ होइन सबैको। अनि मलाई लाग्छ कि होइन, एज अ यङ म्यान होइन, मलाई लाग्छ कि यो भने एकदम इम्पोर्टेन्ट छ क्या। किनकि personally I don't wanna be stuck in one place only क्या। अनि चेन्ज हुन जरुरी छ। त्यो वेदर तिम्रो बडीको चेन्ज होस् हुन्छ नि, या तिम्रो माइन्डसेट चेन्ज होस्, या तिम्रो सोच्ने तरिका हुन्छ नि, तिम्रो स्टाइलदेखि लिएर सबै चेन्ज हुनबाट कहिले डराउनु हुन्न क्या, बुझ्यो नि। त्यसकै बारेमा कुरा गर्छु। किनकि होइन, मैले देखाएअनुसार आजकल होइन धेरै मान्छेहरू पहिला जस्तो देखाएको थिएँ त्यस्तै छन् क्या। मतलब म उनीहरूलाई जज गरे होइन, जे भए पनि ह्युमन नेचरै हो क्या यस्तो कुराहरू नोटिस गर्ने हुन्छ नि। जज हामीले गर्दिनँ गर्दिनँ भन्दाखेरि नि गरेर हुन्छ क्या, जज गरेरै। अनि एउटा बुक पढाएको थिएँ क्या मैले, के थियो भन्दाखेरि त्यो बुकको नामै बिर्सेँ, फक, यहीँ छ book, Your Mind and How to Use It भन्ने बुक थियो होइन। त्यो चाहिँ विलियम वाकर एटकिन्सन भन्नेको हो बुक होइन यो। अनि यो चाहिँ माइन्ड कसरी वर्क हुन्छ बेसिकली त्यसको बारेमा थियो छ होइन यो बुकको। अनि त्यहाँ भनेको छ कि जज भने जज गर्नु नै पर्छ, जज बिना जजिङ जज नगरिकन होइन कुनै कुराको ट्रुथै निकाल्न सक्दैन क्या। तिमीले थट प्रोसेस गर्छ नि, यो कुरा यस्तो रहेछ उस्तो रहेछ, यो कुरा राम्रो रहेछ नराम्रो रहेछ भनेकै जजले हो क्या, जजिङ गरे। त्यही भएर यस्तो कुराहरू मैले यसो नोटिस गर्दाखेरि त्यही हो, सबैजना कति मान्छेहरू, सबैजना नभनौँ, एउटै फेजमा अड्किरहेछ हुन्छ नि। सपोज उनीहरू सेभेन क्लासमा एकदम मोटे थियो भने अहिलेसम्म ब्याचलर सकिने बेला भइसक्यो, त्यही पनि अझै मोटे छ क्या। उनीहरूको त्यो फेजै कटेको छैन क्या। अनि म चाहिँ नेगेटिभ सेन्समा भन्दिनँ होइन, तर यो चाहिँ चेन्ज हुन एकदम इम्पोर्टेन्ट छ क्या। किनकि तिमी आफै भन, तिमी त्यस्तो त्यो हुन्छ नि आफ्नो कमजोरीहरूलाई एड्रेसै नगरिकन, चेन्जै नल्याइकन हुन्छ नि, जतिखेर नि त्यही राम्रो त्यही सिचुएसनमा बसिरहेको छु भन्ने कस्तो खालको मेन्टालिटी हो क्या। यसले चाहिँ मलाई लाग्छ म्यासिभली होल्ड ब्याक गर्छ क्या मान्छेहरूलाई, बुझ्यो नि। तिमी सपोज एउटा जब गरिरहेको छौ, फ्याक्ट्री जब होइन, मैले गरेको ठाउँमा एटलिस्ट होइन 2-3 वर्षदेखि एउटै केटाहरू त्यही जब गरे गरे क्या। यङ एजमा म भन्छु कि एउटै ठाउँमा धेरै बसिराख्ने होइन क्या, मतलब ठाउँ हेरेर हुन्छ क्या। यदि कम्पनीले तिमीलाई होइन, यदि फ्याक्ट्री जुनसुकै होस्, उनीहरूले राम्रो ट्रिट गरेको छ भने होइन, राम्रै छ भने, सबै राम्रै छ, अलि राम्रै गरिरहेछ, राम्रै रिजल्ट आइरहेछ भने तिमी बस्न सक्छौ होइन, 3-4 वर्ष जति स्टिक अराउन्ड गर्न सक्छौ। त्यसपछि मलाई लाग्छ कि होइन यो भने वेस्ट अफ टाइम हो क्या, उनीहरूले एक्नोलेज गर्दैन भने किन बस्नु क्या, बुझ्यो नि। तर मान्छेहरू यही हो, चेन्ज ल्याउनुबाट डराउँछ क्या, नयाँ नयाँ चेन्ज गर्नुबाट डराउँछ। कति मान्छेहरू के गर्छ भन्दाखेरि उनीहरू विदेश जानबाट डराउँछ। मतलब यो भन्न खोजे होइन कि विदेश जानु भने राम्रो कुरा हो, राम्रो नराम्रो त्यो सबै आफ्नै ठाउँमा छ है। जे भए पनि उनीहरूलाई मन त छ तर जाँदैन क्या, किन भन्दा उनीहरू चेन्ज हुनुबाट डराउँछ, चेन्ज आफ्नो लाइफमा ल्याउनुबाट हुन्छ नि डराउँछ क्या। अनि it's this fear which is holding you back in my opinion. Frankly भन्नुपर्दा होइन, मलाई होइन जुनै कुराहरू मेरो कति फेजहरू आयो क्या, मेरो पर्सनली कुरा गर्नुपर्दाखेरि हुन्छ नि, एक टाइममा म एकदम धेरै मोटे थिएँ, त्यसपछि स्किनी भएँ, त्यसपछि हुन्छ नि वर्कआउट गर्न थालेँ, त्यसपछि त्यतिखेर एनिमी हेर्थेँ धेरै। अनि एनिमी फेज सकेर नि हुन्छ नि, एनिमीभन्दा अगाडि त्यो सोसियल मिडियाको त्यो कुन चाहिँ मिम नेपालहरू त्यस्तो खालको लेम लेम जोकहरू मिमहरू अपलोड गर्दै बस्थेँ होइन, फेसबुकमा मात्रै टाइम स्पेन्ड गरिदिएँ। त्यसपछि अर्को फेज आयो, त्यसमा एनिमी हेर्न थालेँ अनि एनिमीको स्टोरीहरू हाल्थेँ। अनि अर्को फेज आयो, त्यो मुभीहरूको फेज आयो, त्यसपछि यस्तै हो क्या, मतलब चेन्ज भए क्या, बुझ्यो नि। मैले यति लामो कपाल पालिनँ कि मैले पुरै हाइलाइट गरिनँ कि कपाल होइन, तर म अझै पनि लास्ट चेन्जमा छुइनँ क्या, अझै पनि मेरो लाइफ चेन्ज हुन्छ, मेरो माइन्डसेट सिफ्ट हुन्छ क्या। अनि don't be a घोरुन्डो क्या, बुझ्यो नि। यो भिडियोको टाइटलै त्यही हो क्या, मान्छेहरू एक नम्बरको घोरुन्डो बन्छ क्या, उनीहरू हुन्छ नि आफ्नो चेन्जलाई हुन्छ नि, आफ्नो आइडियोलोजी हुन्छ नि, आफ्नो थिङ्किङ प्याटर्नलाई चेन्जै गर्न चाहँदैन क्या, नयाँ नयाँ कुराहरू सिक्नै चाहँदैन। अनि यो चाहिँ मलाई लाग्छ एकदम म्यासिभली एरोगेन्ट हो क्या। यो एकदम इगोले मात्रै हो क्या, इगोले डिस्ट्रोय गरे हो क्या मान्छेको माइन्डसेटलाई क्या, बुझ्यो नि? तिमी यदि होइन केही चेन्जै अप्नाउँदैन भने अभियसली तिमीले दुःख पाउँछ क्या, बुझ्यो नि? मतलब मैले अहिले मेरो पोजिसनमा मैले एकदम खतरा सुख पाएको होइन है, जे भए पनि मलाई लाग्छ कि चेन्जै नहुने, आफ्नो माइन्डसेट चेन्ज नगर्ने हुन्छ नि, नयाँ नयाँ कुरा सिकेन भने अभियसली तिमी एक नम्बरको हुन्छ नि, एक नम्बरको तिमी मिजरेबल हुन्छ है। किनकि तिमीलाई नि, तिमी पनि रिलेट गर्न सक्छौ होला होइन, यो तिम्रो फ्यामिली मेम्बर या तिम्रो हुन्छ नि आफ्नै रिलेटिभ्सहरू यिनीहरू क्या, यस्तो मान्छेहरू प्रायः जस्तो बुढाहरू हुन्छ जो कि आफ्नो माइन्डसेट चेन्जै गर्न नसक्ने क्या, चेन्जै गर्दैन क्या, उनीहरू पुरानै आइडियोलोजीमा अड्केर बस्छ, नयाँ कुरा सिक्नै चाहँदैन। हाम्रो नेपालकै पोलिटिसियनहरू क्या, बुझ्यो नि? अनि यो चाहिँ एकदम डिप्रेसिङ हो क्या, एकदम दया लाग्ने कुरा हो क्या। र चेन्ज चाहिँ हुनुपर्छ क्या, जतिसुकै तिमी माथि पुगे पनि मलाई लाग्छ कि चेन्ज भने एकदमै इम्पोर्टेन्ट छ क्या। किनकि म अझै पनि चेन्ज भए छु क्या, कति कुराहरू चेन्ज भएको भएकै छ। यो एक्सपिरियन्सले चेन्ज हुने हो क्या मान्छेहरू। अनि यो चेन्ज हुनुबाट कहिले डराउनु हुन्न क्या। प्रायः जस्तो मान्छेहरू हामी के छौँ भन्दाखेरि हामी कम्फर्टेबल छौँ आफ्नो सिचुएसनमा, हुन्छ नि। सपोज तिमी कलेज जान्छौ, ब्याचलर्स जोइन गरेको छौ, कलेज जान्छौ, अनि त्यसपछि पुरै त्यो आफ्नो साथीहरूसँग गएर चटपटे पानीपुरी मात्रै खाएर बस्छौ, केटीहरूसँग हुन्छ नि त्यस्तो गर्छौ, अनि नयाँ नयाँ ठाउँतिर गइरहेको छौ। मतलब भने होइन कि यो नगर भनेर, जे भए पनि पोइन्ट चाहिँ के हो भन्दाखेरि तिमीले होइन अनि भिजा लगायो अरे अनि त्यसो तिमी जान हेजिटेट गर्छौ, चेन्ज हुनुबाट डराउँछौ, किनकि तिमी हुन्छ नि तिमी त्यसमा कम्फर्टेबल भएको छ, या भिजा नलागे पनि तिमी अरू ठाउँमा जाने प्लान थियो, तर तिमी अहिलेको सिचुएसनमा यति कम्फर्टेबल भइसक्यो कि तिमी एक्सनै लिँदैनौ क्या। अनि त्यसले गरेर अनि तिमीलाई एउटै पोजिसनमा एउटै ठाउँमा रोकेर राख्छ जस्तो लाग्छ क्या। किनकि बिलिभ it or not है, तिमी आफू चेन्ज नभए पनि तिम्रो पुरै सर्कमस्टान्सेस चेन्ज हुन्छ क्या। जसरी नि चेन्ज इनेभिटेबल छ क्या। सपोज तिमी 16 वर्षदेखि 20-22सम्म होइन तिमी घरमै बसेर थन्केर बसिराख्यौ होइन, तिमी आफूलाई त केही चेन्ज गरेन, तर तिम्रो इन्भाइरोमेन्टै चेन्ज हुन्छ क्या, बुझ्यो नि? तिम्रो फ्यामिली मेम्बर आफ्नै बाउले हेपेर बोलिरहेको हुन्छ, तिम्रो मम्मीले आस मारिसकेको हुन्छ तिमी माथि हुन्छ नि, अनि सबैले तिमीलाई बेरोजगार नल्ला भनेर ठान्छ। अनि त्यसपछि तिमी के गर्छौ, आफ्नो लागि चेन्ज ल्याउँदैनौ, तर त्यो चेन्ज हुन्छ क्या। तिम्रो फ्यामिली मेम्बरले तिमीलाई हेर्ने पर्सपेक्टिभहरू सबै चेन्ज हुन्छ, तिम्रो पुरै हुन्छ नि सेल्फ इमेजै चेन्ज हुन्छ क्या, आफूलाई नै धिक्कार्छौ क्या। अनि चेन्ज इनेभिटेबल हो क्या, त्यो चेन्जमा हुन्छ नि। म एकदम हुन्छ नि डिपमा जान चाहदिनँ होइन, जतिखेर नि डिपमै जान खोज्छु। जे भए पनि पोइन्ट चाहिँ यो हो के हो भन्दाखेरि यही हो क्या, चेन्ज चाहिँ ल्याउनु पऱ्यो क्या, चेन्जबाट नडराउनु पऱ्यो क्या। तिमी त्यो घोरुन्डो हुन चाहँदैनौ कि एउटै माइन्डसेटमा बसिरहेको क्या। कतिपय मान्छेहरू अझै पनि होइन मेरो फ्रेन्ड लिस्टमा उनीहरू 19 वर्षमा एनिमे हेर्थ्यो भने अझै उनीहरू 25 वर्ष पुगिसक्यो होइन, त्यही पनि अझै एनिमेको स्टोरीहरू हाल्दै बस्छ क्या। अनि म भन्छु कि किन यस्तो भएको, केही न केही चेन्ज ल्याउनु पऱ्यो नि। मलाई थाहा छ, मलाई थाहा छैन है उनीहरू यो सिचुएसनदेखि ह्याप्पी छ कि के छ भनेर, तर मलाई लाग्छ कि I seriously doubt that क्या। किनकि प्रायः जस्तो मान्छेहरू हामी ह्याप्पी छैनौँ क्या। ह्याप्पिनेस भने सधैँ रहने चिज होइन। मलाई लाग्छ कि उनीहरूले आफ्नो सर्कमस्टान्सेस, आफ्नो माइन्डसेटलाई चेन्ज गर्न नचाहेर चाहिँ त्यही सिचुएसनमा त्यही फेजमा अड्किरहेको छ जस्तो लाग्छ क्या मलाई, बुझ्यो नि? अझै पनि मान्छेहरू के गर्छ, मिम नेपालमा मिमहरू हाल्दै बस्छ हुन्छ नि, लेम लेम मिमहरू, त्यो अझै पनि 2020मै अड्किरहेको छ क्या। अनि यो अड्किनु चाहिँ भएन क्या, बुझ्यो नि? चेन्ज चाहिँ ल्याउनु पऱ्यो क्या। मेरो आफ्नो पर्सनल कुरा गर्नु पर्दाखेरि मैले त्यही पहिला पुरै कपाल पालेन कि पुरै हुन्छ नि कलर हालेन कि हुन्छ नि कपालमा पुरै नियन ग्रिनहरू यिनीहरू क्या। अनि ड्रेसअप पनि हुडीहरू लाएर पुरै ब्यागी क्लोथ्सहरू लाएर हिँडेन कि जोर्डनहरू टल्काउँदै होइन। अहिले चाहिँ म त्यस्तो लिँदिनँ है, त्यस्तो गर्दिनँ क्या। मेरो एउटा स्निकर्स चाहिँ छ होइन, त्यो चाहिँ फ्रीमा पाएको भएर लाउँछु म, त्यही भएर कहिलेकाहीँ जिमतिर हुन्छ नि। तर म प्रायः जस्तो त्यस्तो अहिले ड्रेसअप हान्दिनँ, म अलिक फर्मलमा गएको छु, अलि हुन्छ नि अलि जेन्टलम्यान लुकमा। अनि यो चाहिँ मलाई थाहा छ कि यो सधैँ रहँदैन, तर अहिलेको लागि मेरो बेस्ट अप्सनै यही हो क्या, बुझ्यो नि? मलाई अहिलेको लागि यही मनपर्छ क्या। अनि यदि चेन्ज गर्नु पऱ्यो भने फ्युचरमा चेन्ज गर्छु क्या। अनि सबै चेन्ज गर्दा गर्दा के हुन्छ भन्दाखेरि तिमीलाई धेरै अप्सनहरू आउँछ क्या। अप्सन आएपछि अभियसली तिमीले बेस्ट छानेर जसले कि जेन्युनली तिमीलाई सुहाउँछ या तिमीलाई वर्क गर्छ भने त्यो सेन्समा चाहिँ अनि त्यसले चाहिँ अनि बेनिफिट गर्छ क्या। किनकि तिमीसँग यदि अप्सनै भएन भने त अभियसली तिमी चेन्ज हुँदैनौ क्या। अभियसली तिमीलाई थाहा हुँदैन कि कुन चाहिँ कुरा चाहिँ तिम्रो लागि बेस्ट हुन्छ भनेर क्या, बुझ्यो नि? Does that make sense? होइन, तिमी होइन फर्स्ट टाइम रिलेसनमा बसेको छौ अनि तिमी अरू कुनै केटीलाई वास्ता गर्दैनौ होइन, मतलब तिमी चिट गर भनेर पनि भन्न खोजेको होइन, जे भए पनि गर्दैनौ होइन। अनि त्यो केटीले छोड्छ अनि तिमी त्यसपछि सबै केटीहरूलाई ब्लेम गर्छौ क्या, यो केटीले मलाई छोड्यो, मेरो एक्स यस्तो थियो, त्यसको मतलब हेन्स सबै केटीहरू त्यस्तो छ भन्ने खालको मेन्टालिटी छ क्या। त्यस्तो राख्छौ है, त्यस्तो मेन्टालिटी राख्छौ। अनि त्यसपछि त्यसले के हुन्छ भन्दाखेरि अभियसली त्यो डम डिसिजन हो क्या। किनकि तिमीले तिन चारचोटि, तिन चार हुन्छ नि, धेरै डेटै गरेको छैन, फर्स्ट टाइम डेट गरेको अनि फर्स्ट टाइम तिम्रो अप्सन नराम्रो भयो भन्दैमा तिमीले सबैजनालाई त्यस्तो भन्न मिल्दैन क्या मेरो ओपिनियनमा, बुझ्यो नि? अनि यो नै ट्रुथ हो क्या। अनि यो त्यही भएर आफ्नो अप्सनहरूलाई एक्सप्लोर गर्नुपर्छ क्या। अप्सनहरू एक्सप्लोर गर्नको लागि चेन्ज नेसेसरी छ क्या। एक नम्बरको घोरुन्डो भएर काम छैन क्या, नयाँ नयाँ कुराहरू सिक्नुपर्छ। कहिले पनि हुन्छ नि, तिमी 50 वर्ष पुग्यो कि या 60 वर्ष पुग्यो क्या, नयाँ नयाँ कुराहरूबाट त्यो हुन्छ नि, नयाँ नयाँ कुराहरू सिक्नबाट चाहिँ डराउनु हुन्न क्या, हेजिटेट गर्नुहुन्न। किनकि तिमी त्यस्तो हुन चाहँदैनौ। त्यो भने मूर्खता हो क्या सिम्पली भन्नुपर्दा। किनकि तिमी यस्तो हुन चाहँदैनौ कि जो कि आफ्नै एउटै कुरा मात्रै दिमागमा खेलाएर बसिराख्ने क्या। अलि ओपन माइन्डेड हुनुपर्छ क्या, अलिक खुल्ला दिमाग जो कि हुन्छ नि नयाँ नयाँ चेन्जहरूलाई स्वीकार्न सक्ने, लजिक लाउने, इमोसनली भन्दाखेरि प्रायः जस्तो मान्छेहरू यो एउटै कुरामा अड्किरहेको किन भन्दा उनीहरू एकदम इमोसनल्ली अट्याच छ क्या त्यो कुरामा। उनीहरू आफ्नो दिमागले सोच्दैन। उनीहरूलाई गएर हुन्छ नि एकदम धेरै मेहनत गरेर आफ्नो ड्रिमहरू अचिभ गर्न मन छ, तर उनीहरू एनिमे हेर्नबाट नि छोड्दैन क्या। उनीहरूलाई एनिमे हेर्नबाट सक्दैन, किनकि उनीहरू इमोसनली अट्याच छ क्या त्यो सोबाट हुन्छ नि, त्यो खालको एक्टिभिटीबाट, त्यो खालको हेबिटबाट। अनि त्यही भएर उनीहरू सक्दै सक्दैन। त्यही भएर इमोसनल्ली डिसिजन लिनुभन्दा त्यही हो क्या, उयो रियलिस्टिक हुने क्या, अलिक लजिकली सोच्ने क्या, यसले मलाई फाइदा गरिरहेको छ कि गरिरहेको छैन भनेर क्या। अनि मलाई लाग्छ कि होइन, यो कुरा चाहिँ सबै सक्सेसफुल मान्छेहरूमा चाहिँ कमन छ क्या। उनीहरू they are willing to embrace change क्या, they are willing to change according to the time क्या हुन्छ नि। टाइम चेन्ज अनुसार उनीहरूको माइन्डसेट हुन्छ नि, उनीहरूको the way of doing businesses हुन्छ नि, यस्तो कुराहरू चेन्ज गरिरहेको छ क्या उनीहरू। उनीहरू जहिले पनि त्यो म एकदम ठुलो हो भनेर इगो बुस्ट गरेर जतिखेर नि एउटै आइडियोलोजी, एउटै वे अफ थिङ्किङमा अड्केर बस्दैन क्या। अनि प्रायः जस्तो गरिब मान्छेहरू त्यस्तै हुन्छ, उनीहरू चाहिँ डिसरेस्पेक्ट गर्न चाहँदैन जे भए पनि, उनीहरू आफ्नो ओल्ड बिलिफ्समै अड्केर बस्छ क्या, नयाँ कुरालाई अप्नाउनै चाहँदैन। अनि मलाई लाग्छ यसले नै प्रायः जस्तोलाई होल्ड ब्याक गर्छ। अनि फाइनल मेसेज चाहिँ के हो भन्दा यो भिडियोको फाइनल मेरो अनुसार चाहिँ, मेरो ओपिनियनमा चाहिँ के हो भन्दाखेरि don't be a घोरुन्डो है। तिमी घोरुन्डो भएर काम छैन, नयाँ कुराहरूलाई इम्ब्रेस गर्नुपर्छ जस्तो लाग्छ क्या। म नि अहिले गरिरहेको छु,